सर्वप्रथम त यहाँ आज उपस्थित सबै मिडियाकर्मीहरूलाई हाम्रो हार्दिक अभिनन्दन। र आज हामीहरू छोटो अवधिमा हामी यहाँनिर भेला भएको मुख्य कारण 24 जुलाईमा जुन चाहिँ हाम्रा अर्गनाइजेसनले एउटा सिक्किम वीर गोर्खाले आफ्नो प्लेटफर्म दिएर एउटा सबै इन्डियन आर्मी, एयरफोर्स र नेभी तथा साथै प्यारामिलिट्रीका सबैलाई लिएर हामीले एउटा प्रोग्राम अर्गनाइज गरेका थियौँ। त्यसका लागि जस भूतपूर्व मुख्यमन्त्री उपस्थित दिनुभएकोमा हाम्रा नेभी, एक्स प्यारामिलिट्री तथा अर्गनाइजिङ कमिटीका जोइन्ट सेक्रेटरीहरू यहाँ उपस्थित हुनुभएको छ। हामीसँग आज हुनुहुन्छ नेभीबाट PT officer Vishnu Sharma retired sir, साथै मेरो बायाँपट्टि हुनुहुन्छ एक्स प्यारामिलिट्रीका प्रेसिडेन्ट एएसआई आरबी सुब्बा र मेरो एकदम बायाँपट्टि हुनुहुन्छ अर्गनाइजिङ जनरल सेक्रेटरी हवलदार निर्मल रिटायर्ड। र अब यस कन्फरेन्स भनौँ या मिडियाकर्मीलाई अगाडि बढाउनुको लागि म यो माइक मेरा साथी एक्स प्यारामिलिट्री प्रेसिडेन्ट एएसआई आरबी सुब्बालाई दिन चाहन्छु।
नमस्कार, म RB Subba, All Sikkim Ex Paramilitary Welfare एसोसिएसनको प्रेसिडेन्ट। 24 जुलाई 2003को दिन वीर गोर्खा एक्स सर्भिसम्यानले सिक्किम भूतपूर्व सैनिक मिलन राख्नुभएको थियो र हामीलाई पनि पुरा प्यारामिलिट्रीलाई पनि बोलाउनु भएको थियो उहाँले र खुसी लाग्यो र हामीले एक्सेप्टेड गऱ्यौँ। र यस्तो खालको प्रोग्राम सबैभन्दा पहिलापल्ट हो कि हामीलाई वीर गोर्खाले एउटा मञ्च दिएर हामीले सिएम सरसँग धेरै कुराहरू राख्नु पाइयो र हामीले जस्तै गेस्ट हाउस जस्तो मागेको थियौँ, उहाँले एक्सेप्ट गर्नुभयो र उहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र यस्तै किसिमले आउनेवाला दिनहरूमा पनि हामीलाई यस्तो मौका मिले धेरै धेरै हुँ। र एउटा कुरा म भन्न चाहन्छु, वीर गोर्खा एक्स सर्भिसम्यान र अल सिक्किम एक्स प्यारामिलिट्री अलग अलग हो र हाम्रो अलग्गै रेजिस्ट्रेसन हुन्छ र उहाँको अलग्गै हो, हामी मेम्बर होइन। र हामी सिक्किमको हितको लागि परिआएको बेलामा सबै सबै एकसाथ काम गर्नु भनेर मात्रै हामी एउटा र्‍याली राखेको। Thank you.
धन्यवाद। र यहाँले भने झैँ विगत 24 जुलाई 2023को दिन सिक्किम एक्स सर्भिसम्यान मिलन 2023को आयोजना भएको थियो, जो गान्तोक स्थित चिन्तन भवनमा आयोजना थियो। र उक्त कार्यक्रममा सर्वप्रथम त सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय मुख्य अतिथिको रूपमा विराजमान हुनुहुन्थ्यो। उहाँलाई हामी सम्पूर्ण सिक्किम वीर गोर्खा एक्स सर्भिसम्यान वेलफेयर एसोसिएसन, जो त्यस कार्यक्रमको आयोजक समिति थियो, सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँले आफ्नो यस्तो बिजी सेड्युललाई पनि आफ्नो समय निकालेर सिक्किमका भूतपूर्व सैनिक, अर्धसैनिक बलका निम्ति दिनुभयो र सारा दिन हामी समक्ष रहेर उहाँले हाम्रो गुनासोलाई, हाम्रा सम्पूर्ण कुराहरूलाई सुनिदिनु भयो। यसको निम्ति हामी मुरी मुरी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। अनि उहाँसँगै पाल्नुहुने उहाँका धर्मपत्नी श्रीमती कृष्ण राई म्याडमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हामीलाई सुरुदेखि डोर्याएर हिँड्नुहुने अनि सिक्किम वीर गोर्खा एक्स सर्भिसम्यान वेलफेयर एसोसिएसनलाई डोर्याउँदै हिँड्नुहुने र यो कार्यक्रमको रूपरेखा तयार गर्नुमा सहयोग पुर्याउनुहुने मन्त्री महोदय, माननीय मन्त्री महोदय श्री एलएन नेपालज्यूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हामी समक्षमा अल इन्डिया प्रेसिडेन्ट उपस्थित हुनुहुन्थ्यो त्यस दिन कर्नल आरएस छेत्री रिटायर्ड, जो देहरादुनबाट हुनुहुन्थ्यो, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यस दिन हामी समक्षमा भाइस चान्सलर सिक्किम मणिपाल युनिभर्सिटी पनि उपस्थित हुनुहुन्थ्यो, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हाम्रो जिओसी 17 माउन्टेन डिभलाई प्रतिनिधित्व गर्दै त्यस दिनको कार्यक्रममा विशेष रूपमा कर्नल भी कुकडिया उपस्थित हुनुहुन्थ्यो, जसले हामी सम्पूर्ण भेटरन्सहरूलाई याद गर्नुहुन्छ, हामीलाई सुख दुःखमा साथ दिनुहुन्छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि यो कार्यक्रममा हामीले सिक्किमका सम्पूर्ण एक्स सर्भिसम्यानहरू अनि भूतपूर्व हाम्रा प्यारामिलिट्रीहरूलाई साथमा लिएर यो कार्यक्रम गर्ने हामीले सोचेका थियौँ। छोटो अवधिमा भएको कारणले गर्दा हुनसक्छ कतिलाई हामीले व्यक्तिगत रूपमा निमन्त्रणा दिन सकेन होला, त्यसको निम्ति पनि हामी क्षमा प्रार्थी छौँ। र हाम्रो यो प्रथम कोसिस थियो, त्यसोसले गर्दाखेरि यदि कुनै सानोतिनो गल्ती हुन गएमा हामी माफी पनि चाहन्छौँ। र आउने समयमा हामी एउटा बृहत कार्यक्रम गर्ने सोचिरहेका छौँ र त्यस दिन हामीले चाहेका थियौँ कि हामी सबैलाई नै सम्मान जनाउने, जो सम्माननीय मुख्यमन्त्री महोदयको बाहुलीबाट हुनु थियो, तर हामीले त्यस दिन 30देखि 32 जना हाम्रा बुजुर्ग भेटरन्सहरूलाई अनि वीर नारीहरूलाई हामीले सम्मान जनाउन सक्यौँ र सबैलाई हामीले त्यस दिन समयको पाबन्दीले गर्दा जुटाउन सकेनौँ। र आउने समयमा हामीले सोचेका छौँ अनि सिक्किम वीर गोर्खा एक्स सर्भिसम्यान वेलफेयर एसोसिएसनले यो सोचेको छ कि त्यस दिन केवल भूतपूर्व सैनिक, अर्धसैनिक मात्र नरहेर सिक्किमका तमाम हाम्रा रिटायर्ड इम्प्लोइजहरूलाई पनि त्यस दिन हामी न्यौता दिएर उहाँहरूलाई पनि सम्मान जनाउने कार्यक्रम गर्ने भनेर हामीले सोचेका छौँ। सायद हुन सक्यो भने त्यो 2 दिनको कार्यक्रम हुनेछ र त्यस दिन हामीले भूतपूर्व सैनिक अनि अर्धसैनिक बलद्वारा हामीले विभिन्न मागहरूलाई ज्ञापन पत्रको रूपमा हामीले सम्माननीय मुख्यमन्त्री महोदय समक्ष पेश गरेका थियौँ। उहाँहरूले हृदयबाट नै यसलाई स्वीकृति दिनुभएको छ र सबै कामलाई डिपार्टमेन्टसँग सरसल्लाह गरेर गरिदिन्छु भनेर उहाँले हामीलाई आश्वस्त गर्नुभएको छ र यसको निम्ति पनि हामी सबैको तर्फबाट, सिक्किमका भूतपूर्व सैनिकहरूको तर्फबाट हामी सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ अति नै गम्भीर रहेर एक अभिभावकको रूपमा हामी समक्षमा उपस्थित हुनुहुन्थ्यो र हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। अनि सिक्किम जस्तो यस्तो हिल्ली स्टेटबाट विभिन्न प्रान्तबाट हाम्रा एक्स सर्भिसम्यानहरू जति नै बुजुर्ग भए पनि उहाँहरू समयमा आइदिनु भयो। यहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र जसले त्यो कार्यक्रममा आफ्नो उपस्थिति दिन सकेन, सायद कुनै कारणवश उहाँहरू उपस्थित हुन सक्नु भएन भने पनि उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र हामीले अपेक्षा साँचेका छौँ कि आउने समयमा उहाँहरू फेरि हामीसँग यसरी जोडिएर हामी काम गर्नेछ। त्यस दिनको कार्यक्रम सिक्किम वीर गोर्खा एक्स सर्भिसम्यान वेलफेयर एसोसिएसनद्वारा तय गरिएको र आयोजना गरिएको थियो। अनि यसमा विभिन्न सङ्घ संस्था जो भूतपूर्व सैनिकहरूको सिक्किममा छ, यहाँहरूले उपस्थिति जनाउनु भएको थियो र आउने समयमा पनि हाम्रो शुभकामना छ यस विशेष गरी सिक्किम वीर गोर्खा वेलफेयर एसोसिएसनलाई। अनि यो एसोसिएसन एकदमै चिन्तित छ किनकि सिक्किममा अहिलेका यङ जेनेरेसनहरूले आर्मीमा जाने या कुनै पनि डिफेन्स फोर्समा जानेको अलिकति मन कम्ती बनाएको जस्तो हामीले महसुस गर्छौँ र आउने समयमा यस सङ्गठनले नै प्रतिनिधित्व गरेर सरकारसँग काँधमा काँध साथमा साथ मिलाएर उहाँहरूलाई क्याम्प गराएर हुन्छ कि उहाँहरूलाई कस्तो प्रकारको ट्रेनिङहरू दिएर हुन्छ कि यो कामहरू पनि गरेर सबैमा त्यो एउटा जागृति ल्याउने अनि देशप्रेमको भावना जगाउने पनि यस एसोसिएसनले आउने समयमा गर्नेछ। र यसमा विभिन्न हाम्रा सङ्घ संस्थाहरूलाई पनि म आह्वान गर्न चाहन्छु कि यहाँहरू सबै जोडिएर हामी सिक्किमलाई एउटा सिङ्गो सिक्किम बनाऊँ, सशक्त सिक्किम बनाऊँ र यहाँ सबैलाई नै, किनभने हामी त्यस दिन पनि सिक्किमका सम्माननीय मुख्यमन्त्रीले एउटा वक्तव्यमा भन्नुभएको छ, हामी यस्तो सिचुएसनमा आउन सक्छौँ, सानो स्टेट हो, हामी नोकरीको पनि एउटा सेचुरेसन पोइन्टमा आउन सक्छौँ स्टेटमा, र यदि हामीले डिफेन्सप्रति पनि हाम्रो भित्र दिलबाट नै यदि हामीले स्वीकृति गरेर जान रुचायौँ भनेदेखि विभिन्न त्यसमा पनि हाम्रो अपर्च्युनिटिजहरू रहेको छ। त्यसोसले गर्दाखेरि यसको पनि जिम्मेवारी आउने समयमा यस एसोसिएसनले लिनेछ र विशेष रूपमा हाम्रो मार्गदर्शक भएर यस एसोसिएसनका खम्बा भएर विशेष गरी त सुश्री पवित्र दाहाल जो अध्यक्ष हुनुहुन्छ यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। अनि मुख्य सल्लाहकारको रूपमा हरिशङ्कर शर्माज्यू हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। भने सम्पूर्ण आयोजक समितिका अध्यक्ष नायब सुबेदार अनरेडी प्रदीप कुमार तामाङ लगायत सम्पूर्ण जति पनि यो आयोजक समितिमा हुनुहुन्थ्यो यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु व्यक्तिगत रूपमा। र यो कुनै एक विशेष उसको सङ्गठन होइन, यसमा नेभी, आर्मी, प्यारामिलिट्री सबै एयरफोर्स सबै नै एकसाथ मिलेर यो सिक्किमलाई सशक्त बनाउने अभियान हो भन्दै विशेष गरी अन्तिममा हामी सम्पूर्ण सिक्किमका एक्स सर्भिसम्यानको तर्फबाट हृदयको अन्तस्करणबाट नै सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय, जनप्रिय नेता श्रीमान प्रेम सिंह तामाङ गोलेज्यूलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। र यहाँहरूलाई एक जरुरी जानकारी पनि म गराउन चाहन्छु। भोलि 27 जुलाईको दिन 417 फिल्ड हस्पिटल गान्तोकद्वारा सम्पूर्ण भूतपूर्व सैनिकहरूको निम्ति अनि ECHS कार्डको नवीकरणको निम्ति र त्यसमा कुनै पनि प्रब्लमहरू भए पाक्योङमा एउटा बृहत स्वास्थ्य शिविरको आयोजना हुन गइरहेको छ र सिक्किमका तमाम भूतपूर्व सैनिकहरू जसले ECHS को उपलब्धता पाइरहनु भएको छैन भने पनि तपाईँहरू उहाँहरूसँग सम्पर्क गरेर पाक्योङमा उपस्थित भएर आफ्नो कार्डलाई पनि रिन्यू गर्न सक्नुहुनेछ र आफूलाई चेकअप पनि गराउन सक्नुहुनेछ भन्ने म तपाईँहरू सबैलाई यो जानकारी दिँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। र हामी यहाँ आर्मी, नेभी अनि प्यारामिलिट्री सबैको पक्षबाट यहाँहरू मिडियाकर्मीलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।